हामीले भगवानका साथमा बसेर भगवानका कल्याण गुणलाई अनुभव हामीले गर्न गएको, भगवानले हाम्रो अनुभव, हामीले भगवानको अनुभव। हिजो जानकीले भन्नुभयो नि, के भन्नुभयो? पर्यायेण एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा त्यहाँ मेरा काखमा सुतेर रघुनाथको तकिया दिया। त्यसैलाई संस्कृतमा हिजो मैले भनिसकेँ, दोहोऱ्याउनु लाग्यो। भगवान मुक्तात्माको भोगावली परमात्माले देखाइबक्सिन्छ अवतारमा। हामी अन्न हौँ। अन्नलाई तपाईँहरूले अब हामीले हेर्नुहोस्, पहिले दृष्टान्त, अन्नको दृष्टान्त हो। मैले त्यो दृष्टान्त बताउनुभन्दा पहिले एउटा शङ्का आशंका भएर शङ्कालाई समाधान गरिन्छ, त्यहाँ वेदान्तार्थ प्रकाश हुन्छ। लोकले के भन्छ, हाम्रा भगवानलाई देखेर आएको थियौँ कसैले, कहाँ कसले देखेको थियौ भगवानलाई? नदेखालाई छ भन्नुहुन्छ हुन्न भन्दा नदेखेको पनि हुन्छ कहीँ। तिमीलाई तिमीले देखेका छौ, को हौ तिमी? तिम्रो त शरीर छ, खोइ तिमी? आफैलाई पत्तो लगाउनु सकिन्न। अनि भगवानलाई चाहिँ पत्तो लगाउनु नसकेर छैन भन्ने हो भने म पनि छैन भन्नु पर्थ्यो नि त। म नभए मेरो मेरो किन गर्छौँ भुइँचालो। त्यसो भएको हुनाले त्यति मात्रै हो र भगवान यो राम अवतार लिएका बेला भगवानले गरेर देखाएर छोराछोरीलाई सुखी बनाउन प्रभु आइबक्सियो, दुःख काटेर। उहाँलाई दुःख काट्नु पर्ने थिएन। यद्यपि संसारका दुःखले छुँदैनन् र पनि आत्मान मानुषम भन्ने त्यही दुःखभित्र म पनि छु भनेर अनुसन्धान गरेर भनिबस्नु भयो। त्यस्ता हाम्रो उद्धार गर्न आएका रामलाई यो रामे अन्यायी, जङ्गलका बाँदरलाई ऐघाती गएर मार्यो। किष्किन्धा काण्ड सुरु गर्दैछु मैले। बालीलाई किन मारेको? मर्द थियो भने त सामने आएर पो लडाइँ गर्नु पर्थ्यो, मार्नु पर्थ्यो, मार्नै परे पनि लुकेर मार्ने अरे नामर्द, अन्याय हो। होइन होइन, बालीले हातपात गरे नगर्नेलाई भन्नु, हातपात बाँदरले बेत पढे हुन्छ त? बाँदरले बेत पढ्दैन नि त, त्यस्तालाई किन मारेको अरे? यो शङ्का गर्छौँ हामीहरू जस्ताले, रामले लुकेर चाहिँ किन मारेको इत्यादि शङ्का गर्छौँ। रामलाई अन्यायी भन्छौँ हरेक ठाउँमा हामीले। जानकीलाई छोडेका बारेमा पनि कति ठाउँ छन् कति यस्ता। यिनको समाधानमा वेदान्त ऐनाले देखिन्छ, वेदको अन्त भनेको के हो त्यो देखिन्छ, त्यसको अर्थ देखिन्छ। सुन्नुहोस्, अब हामी के हौँ? खेती हौँ। हामीले खेती कसरी गर्छौँ? म किन के का लागि भन्दैछु? हामी भगवान हुनु छ, भगवान जस्तो हुनु छ। हामीले संसारका कुनै दुःखलाई छुनु छैन, कुनै रोगलाई छुनु छैन, सदा सर्वदा नबताएर सक्ने आनन्दमय हुनुपर्छ हामीले। त्यो चाहिएको छ हामीलाई आवश्यक। तर बुझेको छैनौँ, खेती गर्दैनौँ, के गर्ने? गहतको दालभन्दा अरू मिठै दालै पाइँदैन भन्छ एउटाले, अर्काले कोदाको भन्दा अर्को भातै हुन्न भन्छ। बिचरा देखेकै थिएन जिन्दगी भन्ने, के भन्नुहोस् त, जे जाने छ त्यही भन्ने हो। तर हुन्छन् नि त कतिला। त्यस्तै संसारको प्राकृतिक आनन्दभन्दा अर्को आनन्द हामीले थाहा पाएकै छैनौँ भनेको बताउन्नौँ। हेर्नुहोस् अब हामी कसरी मिल्दो रहेछ त्यो ठुलो आनन्द। सुखो मुक्त वामदेव मुक्त, मुक्त भएकाले आएर बताछन्। कहाँबाट भगवानको अवतार जसरी हुन्छ त्यसरी आएर बताउँछन्। नित्य मुक्तले पनि आउनु पर्दा हामीलाई टिठाएर भगवान्ले आए चाहिँ। त हामी के हौँ भन्दा हामी अन्न हौँ। हेर्नुहोस् दृष्टान्त, पहिले हामीले खेती गर्छौँ। हामीले खेती गर्दा कसरी गर्छौँ? हिलो आली गरेर एउटा ठुला गरामा, ठाउँ अनुसारका गरा हुन्छन्, ठुला गरामा हामीले हिलो आली गर्छौँ, ब्याडा बिउ राख्छौँ, ल्याएर रोप्दछौँ। त्यसो नगरेर त्यो गरामा धानको बिउ हामीले छर्दा चाहिँ हिलो बनाएरै छर्छौँ। धानको बिउ छर्दा चाहिँ त्यही अलिकति पातलो गरी छर्ने त हो नि, पातलो गरी छर्नु, बाक्लो नपारिकन। हामीले के गर्छौँ, एउटै जातका बिउलाई पनि बाक्लो भयो भने उखेलेर पातलो पार्छौँ, फल्दैन भनेर। ध्यान दिएर सुन्नुहोस् तपाईँहरूले, एउटै जातका बिउलाई पनि बाक्लो भयो भने पातलो पार्छौँ फल्नका लागि, पातलो छर्छौँ। उम्रिसकेपछि ठुलो भएपछि रोप्दा पातलो रोप्छौँ। ए मुठा पातलो जिर्नु बाक्लो साहुबाजेले गराउँछन्, त्यसरी रोप्छौँ। एउटै जातलाई पनि फेरि अरू जात त्यहाँ मिसाउँदैनौँ। दसतिर झन्झट गर्नुभन्दा एउटै ठुलो गरो, त्यस्तै गरा बनाउनु। धानको बिउ त्यहीँ छर्नु, कोदाको त्यहीँ छर्नु, गहत त्यहीँ छर्नु, मकै त्यहीँ छर्नु, केराका बुट्टा सुट्टा पनि त्यही पानीका तलाउको किनारा किनारा लगाइदिनु। कति गजब हुन्छ खेती हो नि त्यो, अन्न हो। अद्यते इति अन्नम अद्यते अतीत भूतानि तस्मात् अन्नम तदुच्यते, निर्वचन पनि छ जसको। त हामीले किन त्यसो गर्दैनौँ? सबैले जाने, यो प्याव कथा होइन, एउटा जातको, एउटा वर्गको, एउटा आश्रमको कथा होइन, यो साधो कथा हो सबैको। हामी को हुन्छौँ, के हुन्छौँ? 84 लाख योनि भनेको 84 लाख प्रकारका जाति, तिनलाई पार गरेर मनुष्यका जातिमा हामी आएका छौँ। देवताका पनि विभिन्न जात हुन्छन्, आदित्यगण, वसुगण, रुद्रगण इत्यादि। रुखका पनि विभिन्न जात हुन्छन्। तपाईँहरूले रुख जान्नुभएको छ भने एउटै जातको रुख हुन्छ त? लाकुरी बडहर सेमाली कटहर बाँको गुन्यौँ राई खन्यौँ, हेर त रुखै अनेक प्रकारका छन्, चरा अनेक प्रकार छन्, मनुष्य अनेक वर्गका छन्, अनेक विभिन्न छन्। फुलबारीमा अनेक प्रकारको फुल लगाएपछि शोभा हुन्छ। भगवानको फुलबारी हो यो लीला विभूति। तर हामीले एउटै गरा खेती सबै किन लगाउँदैनौँ? एउटै गरा लाउँदा पनि भतुवा हुन्छ भन्छन्, कसैले भतुवा भन्छन्, कसैले के भन्छन्, खिचडी भन्छन्। दधोदन हुँदैन त्यहाँ, खिचडी भए ग्यास्ट्रिक भएर मरिन्छ। एउटै गरामा लाउँदा आउँदै धान त भलै होला, पातलो पातलो रहेछ भने, तर त्यो धान रोपेको ठाउँमा मकै धानलाई पानी कति चाहिन्छ, मकैलाई कति चाहिन्छ, कोदालाई कति चाहिन्छ, गहतलाई कति चाहिन्छ, झिलङ्गेलाई कति चाहिन्छ, फिलुङ्गेलाई कति चाहिन्छ, जगनेलाई कति चाहिन्छ, सिल्टुकलाई कति चाहिन्छ, केरालाई कति चाहिन्छ। केरा घरि केराको के अरे गाँज भएका ठाउँमा पानी जम्यो भने पहेँलो हुन्छ, बुढो हुन्छ, केरा उतिखेर मर्छ। एउटै खेती एउटै ठाउँमा खिचडी बनायो भने खेती सफल सप्रदैन, खेती फल्दैन, नाश हुन्छ, अन्न खान पाइँदैन। एउटै जातको खेती पनि ध्यान दिएर सुन्नु तपाईँहरूले, एउटै जातको खेती पनि एकै ठाउँमा बाक्लो भयो भने मकै उखेल्छौँ नि, बाक्ला भयो भने छर्दा ढङ्ग नभएर पातलो छरियो, बाक्लो छरियो भने पछि उखेल्छौँ उम्रेपछि पनि। एउटै पनि पातलो हुनुपर्छ। अनि विभिन्न चाकडी विभिन्नलाई चाहिन्छ, एउटै चाकडीले सबैलाई हुँदैन। धानलाई गर्ने चाकडीले मकै हुन्न, मकैलाई हुने गहत हुन्न, उसलाई हुने ऊ हुन्न, गहुँलाई हुने उसलाई हुन्न। मल पनि त्यस्तै, धान धेरै मल भयो भने हस्कन्छ, यत्रा गाँज भएर आउँछ, मान्छे डुबाउने, फल्ने बेला कोथिन्छ, हजुर भन्छ अडियन रावण जस्तो हुन्छ क्या, दिउँदा ननमय कथन पोका लाग्दा पनि भ्याउँदैन कतिलो। त्यसो भएको हुनाले आफ्नो आफ्नो स्वरूप नाश हुन्छन्, तिनी आफ्ना ठाउँमा पुग्न पाउँदैनन्। आफू जे हुनको लागि त्यसको सत्ता हो, त्यो सत्ताका सीमामा आफू पुग्न पाउँदैनन् भनेर तिनलाई ऊर्जा दिनका निमित्त हामीले भिन्न भिन्न ठाउँमा खेती गर्दछौँ। गहत छुट्टै चाकडी, मकैलाई छुट्टै, धानलाई छुट्टै, अलग अलग ठाउँमा लगाएर आफ्ना आफ्ना सिजन अनुसारले यो हामीले जानेको कुरो हो। त्यस्तै हामी पनि अन्न हौँ, हामी अन्न हौँ, हामी पनि मनुष्य मात्र सबै अन्न हौँ, चराचुरुङ्गी पनि अन्न हुन्। कसका अन्न? भगवानका अन्न हुन्। हामी भगवानका अन्न हौँ। हाम्रो अन्न जड पदार्थ छ भने हामी चेतन पनि भगवानका अन्न हौँ, तर शरीर अन्न होइनौँ, आत्मा अन्न हो। हामी आत्मा चाहिँ अन्न हौँ। कसका? भगवानका। अनि यिनलाई पनि के गर्नु पर्यो त? अनि यिनलाई पनि खिचडी बनाउनु भएन, बिउ एकै ठाउँमा रोप्नु भएन। अघि गराएको नसम्झिनु, नबिर्सिनु है। एउटै गरामा सबै खेती एउटै चाकडीले जसरी हुँदैन, त्यसै गरी सबै वर्ग सबै जातलाई एकै ठाउँमा मिसायौँ हामीले भने के हुन्छ? त्यो खेती बिग्रियो भने हामी बिग्रिन्छौँ, हामीले दुःख पाउँछौँ। कसरी? सुन्नुहोस्। खेतीको बिउ धानको बिउ हुन्छ, टुँडामा बसेको हुन्छ त्यो उम्रने जात। धानको बिउ हुन्छ, कोदाको बिउ हुन्छ, सुन्तलाको बिउ हुन्छ, जे पनि उम्रने वृक्ष वा उद्भिदहरूको बिउ हुन्छ, होइन? त्यस्तै हामी कहाँबाट उम्रिन्छौँ थाहा छ तपाईँहरूलाई? कति कुरा गर्ने कुरा पनि भन्न मिल्दैन, भनेका कुरा नि सबै गर्न मिल्दैन, बुझ्ने गरी भन्नुपर्छ। हाम्रो बिउ के हो? हामी भनेका यो देखिया शरीर विशिष्ट, आत्मा विशिष्ट शरीरलाई मैले मेरो भन्दछु। हुन त आत्मा म हो नि त, आत्मा म जानेको छैन, शरीर विशिष्ट आत्मा म हो। अहिले हामी केबाट यो शरीर प्राप्त गर्यौँ? हाम्रो पनि बिउबाट, माताजी र पिताजीका शुक्र र शोणितबाट। पञ्चाग्नि विद्याको कथा अस्ति नै सुनिसक्नुभयो तपाईँहरूले। फलाना दिनको कथा त अप्ठ्यारो भयो, बुझिएन अरे। सधैँ संसारै चाहिन्छ तपाईँलाई, कहाँबाट कथा बुझिन्छ त? सुन्ने अभ्यास पो गर्नुपर्छ त। शुक्र शोणित पञ्चम्याम आहुतौ आहुता आपः पुरुष वर्चसो भवन्ति, मैले भनिसकेँ। पुरीसका खाडलदेखि आयो, कहाँबाट आयौँ हामी? पुरीसका खाडलदेखि आयो, अझै त्यसैमा किन हो रमायो। दिशा र पिसाबको खाल्टाबाट आयौँ नि हामी। त्यहाँ बिउ के रोप्या थियो हामीले? बिउ कसका पिताजीले के खाने गरेका थिए? हामीले खाएको अन्न जल, असितम अन्नम त्रेधा भवती। खाएको अन्न तीन भाग लाग्छ, ध्यानले सुन्नु सबैले। फुल भाग दिशा पिसाब भएर जान्छ अन्न जल, मध्य भाग मांस आदि हुन्छ, कनिष्ठ भाग सूक्ष्म भाग मज्जा हुन्छ, मज्जाबाट परिणाम भएर शुक्र बन्छ। त्यो पनि ब्रह्मचर्य दर दर हुने खालको भने हड्डीमा परिणाम हुन्छ, नहुनेको कमजोरी हुन्छ। कति अंश सबै हड्डी हुन पाउँदैन हो, क्रमशः बढ्दै जान हो कि। त खाएका अन्नले पिताजीका शरीरमा हाम्रा शरीरको बिउ तयार हुन्छ, माताजीले खाएका अन्नले हाम्रा शरीरको रगत तयार हुन्छ। पिताजीको हड्डी, माताजीको रगत, दिमाग रगत प्रधान भएर दिमाग सञ्चार हुन्छ। स्तम्भ खावा जस्तो हड्डी हो थाम्ने, नाडीद्वारा सबैतिर सबै चिज पुर्याउनु पर्यो। पिताजीको आहार कस्तो थियो? मदिरा पान गर्ने आदत थियो, मांस खाने आदत थियो, मिश्रित चिज एउटामा अर्को क्रस गरेर भने गतिलो बनाएको भन्छन्, अगतिलो बनाएको चिज थियो। कस्तो खाने थियो हेर्नुहोस्। खाने सबैलाई कसैले अशुद्ध भन्दैन, बिमार लाग्नेलाई अशुद्ध भन्नुपर्छ। पवित्र गाईको दुध छ, पवित्र त्यही दुध जमाएको दही छ। दुध र दही मिसाउँदा दही हुन्छ कि दुध हुन्छ? दुइटै हुँदैन, फाड्दछ।
फाटेको खाँदा ग्यास्ट्रिक हुन्छ। प्रत्यक्ष विचार गर्नुहोस् तपाईँहरूले। एउटै त्यति पवित्र चिज हिजोको आजका मिसाउँदा चाहिँ फाटेर ग्यास्ट्रिक हुन्छ भने विजातिमा मिसाउनुहुन्छ त? विजातिमा गरन हुँदैन लिन, स्वजातिमै परदछ पिण्ड दिन। पढिसक्नुभएको छ तपाईँहरूले। विजातिमा मिसाउँदा हुँदी अब तपाईँको मदिरा पान गरेर तयार भएको शुक्र छ, मादक पदार्थ, तामसी पदार्थ, राजसी पदार्थ, सात्विकी पदार्थ, कस्तो पदार्थ खाएको शुक्र छ, माताजीको कस्तो पदार्थ खाएको शुक्र छ। अब यी दम्पतिको रगत मिलाएर विवाह कसले गरेका छन्? बाहिर चुचो मिलाएको छन्। अब आफूले जानेछ भने जसले जे गर्ने हो सम्भव भएसम्म। रगतै मात्रै मिलाएर हुँदैन, हड्डी कसले मिलाउँछ? एउटै जातमा यस्तो अनेक प्रकारको आहार विहार हुन्छ भने विभिन्न जातिमा भिन्न भिन्न प्रकारको आहार विहार छ हाम्रो। अब यो भिन्न भिन्न आहार विहारले तयार भएका हाम्रा माता पिताका शुक्र शोणित सबै खालका जम्मा गराएर अमृत गाईको दुध पिएका पनि, मदिरा पिएका पनि, मांस खाएका पनि, सडाएर खाएको पनि, ताजा खाएको पनि सबै एकै ठाउँमा मिलाउँदा आउँदै के हुन्छ त? भलो हुँदैन। एउटै गरेर त भएन नि त खेती। अघि मैले दृष्टान्त बताइसकेँ, विभिन्न ठाउँमा आफ्ना बिउकोमा के शक्ति छ त्यो शक्ति बाज्य भने तपाईँहरूले अचेल भौतिक विद्या पढ्नेहरूले के भन्नुहुन्छ, कीटाणु बाज्य भने रोग लाग्छ, यो हुन्छ त्यो हुन्छ भन्नुहुन्छ। अर्थ त्यही हो, विभिन्न शक्तिमा जसले अध्यात्मशास्त्र मात्रै पढेर पनि हुन्न, भौतिक मात्रै पढेर पनि हुन्न, दुइटै पढेर दुइटैलाई समन्वय गर्न जानेको हुनुपर्छ, त्यस्ता गुरु मिलेको हुनुपर्छ। अब हामीले खेती गर्दा हुने एकै ठाउँमा खिचडी जसरी हुँदैन, त्यसै वर्णाश्रमलाई खिचडी पार्यौँ हामीले भने त्यो एउटा गरेर रोपेको हिलोआली गरेर सबै थोक रोपेको धान कोदो मकै गहुँ जसरी बिग्रिन्छ सप्रन्न, त्यसै गरी हाम्रो शक्ति बिग्रिन्छ। यहाँ बाहिर अनुहार मुख केही बिग्रिएको छैन, कतिको त अनुहारै पनि फरक हुन्छ, तर शक्ति फरक हुन्छ। गहुँका दानामा जुन शक्ति छ गहुँका बिउमा, चामलमा अर्कै शक्ति छ, कोदामा अर्कै शक्ति छ। त्यस्तै जस्ता जस्ता आहार विहार गरेका व्यक्तिको शुक्र शोणित छ, तिनमा विभिन्न शक्ति छन्। विभिन्न जातिमा नगर्ने व्यवहार गरियो भने ती शक्ति बाजिन्छन् र अनि हामीलाई भौतिक सुखको पनि सुख नमिलेर रोगका शिकार बन्नु पर्दछ। अहिले तपाईँहरूले विचार गर्नुहोस्, बराबरी मांस र मदिरा, मांस र गाईको दुध, शुद्ध गाईको दुध र मांस बराबर पारेर 6 महिना खानुहोस् त तपाईँलाई के रोग हुँदो रहेछ कि रहन्छ? खानुहुन्न भनेको छ नि, मांस खानेले दुध र मांस एकैचोटि खानुहुन्न भन्छन् नि त। एकैचोटि खाँदा एक खेप खाना पनि एकैचोटि भएन भने 6 महिना खानुहोस् त के भन्छ शास्त्रले? शास्त्र एउटा मात्रै पढेर हुन्न, तिमीले वैद्यशास्त्र पढ, आयुर्वेद पढ, अध्यात्मशास्त्र पढ, ज्योतिष पढ, तर्क पढ, न्याय पढ, सबै थोक पढ न। अनि कहाँ कहाँ कसले के के भनेको छ त्यस अनुसारको व्यवहार गर। एउटै रोगलाई औषधि खाँदा हुने, कोही औषधि भोजन नगरी खाऊ अरे, कोही औषधि भोजन गरिसकेपछि खाऊ, कोही औषधि भोजनका साथमा मिलाएर खाऊ। समान वायु कुपित भएको छ कि अपान वायु कुपित भएको छ कि प्राणवायु कुपित भएको छ कि, त्यस अनुसारले तिमीले एउटै औषधि कालको भेद गरेर सेवन गर, नभए तिमीलाई अनर्थ हुन्छ। एउटै औषधि कालको भेद, मिश्र अनुपानको भेद, परेशको भेद गरेर बल्ल हाम्रो शरीर तयार हुन्छ, रोग एउटा रोग निवारण हुन्छ, अर्कालाई नबोलाइकन गरेदेखि नभए अर्को बोलाएर आफू बोल्न छुटिदिन्छ रोगले। जसरी हामीले खेती गर्दा हुँदी अन्नलाई विभिन्न चाकडी चाहिन्छ विभिन्न ठाउँमा, त्यस्तै आफ्ना ठाउँमा उभिनु पर्दछ। वर्णाश्रम धर्म चाहिँ रोगको उत्पन्न हुन नदिने, रोगको निदान थाहा पाएर आफू बच्ने औषधि हो सबभन्दा ठुलो। काहीँ मोक्ष र स्वर्ग जाने कुरा छोडिदिइराखौँ अहिले, स्वर्ग मर्छ जहाँसुकै नरक, काहीँ मोक्ष काहीँ जाउँ नजाउँ जे होस्, यहाँ बाँचुन्जेल त स्वस्थ भएर त बाँच्नुपर्छ नि हामीले। हामीले बोलाएका रोग वंशानुगत रोग छुट्टै हुन्छन्, प्रारब्धले लाग्ने रोग छुट्टै हुन्छन्। अहिले बोलाएका रोग चाहिँ 100मा 75 छन् अहिले। बुझेकाले विश्वास गर्छन्, नबुझेकाले गर्दैनन्। त्यसो भएको हुनाले वर्णाश्रम धर्म एकदम रोग उन्मूलन गर्ने पहिलो आचरण हो। आफ्ना ठाउँमा एउटै वर्णको पनि भने नि अघि नै मैले एउटै मकै मात्रै पनि बाक्ला भयो भने उखेल्नु पर्दैन त, परपर गर्नुपर्छ। त्यस्तै एउटैमा पनि नमिस्ने कुरो मिस्नुहुन्न, विभिन्नमा मिस्नुहुन्न। आज हेर्नुहोस् त तपाईँहरूले अन्न नमिसिएको अन्न छ, सङ्क्रमित नभएको अन्न छैन, गाई छैन, दुध छैनन्, फल छैन, अनि हामी कसरी सुखले बाँच्ने त? वर्णाश्रम व्यवस्था चाहिन्छ भनेर बालीलाई भगवान्ले मार्नु भएको हो। बाँदरलाई पनि चाहिन्छ त, बाँदर कस्ता हुन् बाँदर? शरीरलाई देखेर हुन्न, शास्त्रको अधिकारी र अनधिकारीका लागि सीमित रहन्छ विषय। मनुष्य पनि मनुष्य मात्र शास्त्रका अधिकारी छन्, लाटाले पनि इसारा गरेर बुझ्दछन्। पशु अधिकारी छैनन् भनेर सबैलाई भन्न सकिँदैन। भगवानका सङ्कल्पले भगवानको इच्छा अनुसार किष्किन्धामा जो बाँदर भालु भए तिनीहरूले पढ्ने हामीले पढेका थियौँ। हनुमानजीले ऋष्यमुख पर्वतबाट माल्यवान पर्वतमा आएर सुग्रीवलाई बताउँदा लक्ष्मणले हनुमानको परिचय दिँदा के भन्नुहुन्छ अहिले अगाडि तपाईँहरूलाई? त बालीलाई मारेको अनधिकारीलाई व्यर्थमा अनधिकारीले दण्ड दिएको होइन, के हो त? वर्णाश्रम धर्म पालना गर्नु पर्थ्यो। बुहारीलाई स्याहार्नुहुन्छ त जेठाजुले, रुमालाई स्याहारे बालीले। धर्मका अधिकारी तिमी वेद पढेका हौ। हनुमानको परिचय दिँदा लक्ष्मणजीले रामसित के भन्नुहुन्छ? नान्द्रिग्वेद विनीतस्य नायजुर्वेदधारिणः न सामवेद विदुष शक्येवं प्रभासितुम् नूनं व्याकरणं कृत्स्नम् अनेन बहुधा श्रुतम्। लक्ष्मणजीले हनुमानजीको योग्यता यस्तो बोल्ने चारै वेद कण्ठ नभएकाले यस्तो बोल्न सक्दैन, व्याकरण तयार ताजा नभएकाले हरेक बार व्याकरण कति आवृत्ति नगरेकाले यस्तो शुद्ध बोल्न सक्दैन। किन? बहुव्यवहारता अनेन न किञ्चित अपशब्दितम। कति बात गरियो हामीले, अशुद्ध शब्द कहीँ भेटिएन। विश्व भाषा संस्कृत थियो जस बेला सबैले संस्कृत पढ्थे। अहिले कलियुग अकबर शाह बादशाहका बेलाबाददेखि यताबाट बिग्रियो, त्यहाँसम्म अहिले पनि कलियुगका सुरुमा पनि संस्कृत थियो। त अहिले कुरा छोडिदिइराख्नुहोस्। त शास्त्रका जो अधिकारी छन् तिनले वर्णाश्रम व्यवस्था मान्नुपर्छ। आफूलाई सुख चाहिन्छ भने, चाहिँदैन भने कुटी गरिरह। दुःखका भुमरीमा परेर नाश हुनु छैन भने वर्णाश्रम व्यवस्था भनेको के हो? औषधि हो। रोगलाई लाग्नै नदिने प्राय गरी कतिलाई र कतिलाई लागेका रोग पनि निवृत्त गराउने औषधि हो वर्णाश्रम व्यवस्था। त्यसो भएको हुनाले वर्णाश्रमलाई उल्लङ्घन गरे र बालीलाई गरेको हुनाले बालीलाई वध गर्नुभयो। लुक्नु त पर्थ्यो, उसको बल आउँथ्यो, सबै आफूमा वरदान भएको थियो र लुक्नु परेको हो। त जसलाई जे गर्दा पनि जसरी सुख शान्ति हुन्थ्यो। त्यस्तो गर्नका निमित्त, गराउनका निमित्त भगवान रामको अवतार भएको हो। त्यसो भएको हुनाले भगवानले बालीको वध गरेको अन्याय होइन, केही पनि होइन, एकदम गर्नुपर्ने काम गरिबक्सियो। यसद्वारा के देखाउनु भयो? वर्णाश्रम व्यवस्था, यो हामी आत्मा अन्न हो, अहमन्नम अहमन्नम मोक्षावस्थामा अनुसन्धान गरेको मुक्तावस्थाका स्थितिलाई सुन्नुहोस्, हृदयङ्गम गर्नुहोस् तपाईँहरूले सबैले। यो भोग्य वस्तु हो, अन्न हो। अन्नलाई जसरी हामीले भौतिक अन्नलाई तयार गर्छौँ, त्यसै गरी आध्यात्मिक अन्न पनि तयार हुनुपर्छ। भगवानको भोग्य वस्तु हो यो। त्यसो भएको हुनाले बालीलाई वध गर्नुभयो भगवानले। के हो त यो किष्किन्धा काण्डको मुटु वर्णाश्रम व्यवस्था यो लोकमा आरोग्यको र परलोकलाई आफ्ना ठाउँमा पुर्याउन मद्दत गर्ने व्यवस्था हो यो कुरा। अब अगाडि जानुहोस् तपाईँहरूले, कसैलाई पनि तपाईँ को हुनुहुन्छ भनेर सोद्धा म फलानु हुँ भन्छ। यो के हो? गाई हो। गाई केलाई भन्छ? यो मनुष्य हो। मनुष्य केलाई भन्छन्? गाई केलाई भन्छन्? जसको असाधारण कार्य धर्म छ जोसित, त्यसलाई त्यो भन्छन्। अगाडि गएर गुरु कस्तो हुनुपर्छ? अब न म आँखा भएको छु न उज्यालो भएको दिन छ, यस्तै भए पनि के गर्नु त। अथवा म पङ्क्ति भन्दैछु, तपाईँहरूलाई विश्वास होस्, बुढाले जे पाए त्यही फतुराउँछ कि भन्नु होला भनेर। वाल्मीकि रामायणका अथ चेतनो जीवनस्य आचार्य मुखान्तरेण असम्भवात्। हामी चेतनलाई हाम्रो उज्जीवन गर्न माने हामीले सुख प्राप्त गर्नका निमित्त हाम्रा आत्मस्वरूपको अनुरूप हामी सुखी हुनका लागि, कहिल्यै पनि दुःख नपर्ने, सधैँको हामी सुख हुनका लागि पहिलो प्रारम्भिक मूल प्रधान उपाय के हो त? आचार्य मुखान्तरेण जीवात्माको उज्जीवन चाहिँ उपाय नास्ति। गुरु नभइकन कसैको हुँदैन। भौतिक विद्या पढ्नुहोस् तपाईँले गुरु नै चाहिन्छ, आध्यात्मिक विद्या पढ्नुहोस् तपाईँले गुरु नै चाहिन्छ। गुरु नभइकन काम छैन। गुरुको कृपा भएर ज्ञान भयो हामीलाई भने अनि ज्ञान अनुसारको आचरण गऱ्यौँ भने, भनेर जानेर मात्रै हुँदैन, गर्नका लागि जान्ने हो, जानेर मात्रै। मैले भान्सा तयार गरेर चाहिँ त्यसलाई अनुभव गर्दा भोक मर्छ भन्ने जानेको छु, हात बाँधेर बस्नु, चुल्हा नजानु, आगो नजर्नु पाक्छ। जानेको किन? कर्म गर्नका लागि जानेको गर्नुपर्छ। अथ चेतनौ जीवनस्य आचार्य मुखम अन्तरेण असम्भवात आचार्य लाभम दर्शयति। हेर्नुहोस्, आचार्य चाहिँ कस्ता हुनुपर्छ। आज मन्त्र जाने जति जम्मै हामी आचार्य। उहिले एकजना कोही आमाजीहरूले दुःख पोख्थे, छोरा मान्छे जति गुरु भइहाले चेलो हुने त आइमाई मात्रै बाँकी रह्यो भन्थे कसले हो। अब त आइमाई पनि गुरु भएको छन् फेरि। अब चेलो चाहिँ को हुने हो, रुख हुने हो कि ठुटो हुने हो? सुन्नुहोस् तपाईँहरूले, आचार्य लाभम देखायो कहाँबाट? नानिक वेद विनीतस्य। हेर्नुहोस्, हनुमानजीको परिचय लक्ष्मणजीले भगवानलाई भन्दै हुनुहुन्छ, गुरु यस्तो हुनुपर्छ। गुरु गतिलो भएर पनि काम छैन, चेलो मात्रै गतिलो चाहिन्छ हो र होइन। गुरु गतिलो हुनुपर्छ पहिला एक नम्बरमा सबैलाई।
राजालाई उपदेश गर्ने होस्, प्रजालाई उपदेश गर्ने होस्, कोही पनि होस्, गुरुले विज्ञ भएको हुनुपर्दछ, आचरणशील पनि हुनुपर्दछ, शास्त्र जानेको हुनुपर्दछ, सबै शास्त्र पढेको हुनुपर्दछ, वेद जानेको हुनुपर्दछ। वेद मात्रै जानेर हुँदैन। नूनम व्याकरणम कृत्स्नम अनेन बहुधा श्रुतम अरे, व्याकरण पनि पढियो अरे। यी श्लोक छ नि त रामायणका श्लोक, तपाईँहरूले हेर्नुहुन्छ, मैले बनाएर भनेको होइन। नूनम व्याकरणम कृत्स्नम अनेन बहुधा श्रुतम बहुव्याहृतानेन न किञ्चित अपशब्दितम। किन व्याकरण किन चाहिन्छ त? व्याकरण किन चाहिन्छ? भौतिक सुखीलाई किन चाहिन्छ? आध्यात्मिक सुख खोज्नेलाई पनि किन चाहिन्छ व्याकरण? किन चाहिन्छ भन्दा तपाईँलाई अर्थ त लाग्नु पर्यो नि। अर्थ लाग्नका लागि काणादम पाणिनीयम त सर्वशास्त्रोपकारकम।